चाहिराखेको छु। जुन विषय हामीले बाइबलमा अध्ययन गरे तापनि वास्तविक त्यसले भन्नु खोजेको तात्पर्यलाई हामीले बुझिरहेको कतिचोटि हुँदैनौँ। सो त्यो विषय चाहिँ मैले आज के राख्न चाहिरहेको छु भने how to understand life's thorn, यानि कि जीवनमा आएको काँडोलाई कसरी बुझ्ने। हामीले सबैजनाले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 देखि 10 सम्म मजाले अध्ययन गरेका छौँ, हैन? तर पनि अझै हामी अध्ययन गर्नेछौँ। So how to understand life thorn, म एउटा कुनै पनि शब्दमा, छोटो शब्दमा तपाईँलाई बुझाउन सक्दिनँ होला, तर मैले बाइबलिक सिद्धान्त र परमेश्वरको वचनले बताउन चाहेको के हो, वास्तवमै के कुराले चाहिँ हाम्रो जीवनमा आएको काँडोलाई चाहिँ हटाउन सक्छ, अर्थात् तपाईँ र मेरो जीवनमा आएको काँडोमा चाहिँ कसरी तपाईँ र म आनन्दित हुन सक्छौँ भन्ने विषयलाई आज म प्रचार गर्न चाहन्छु। आउनुहोस्, तपाईँसँग बाइबल छ भने हामी दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 देखि 10 सम्म अध्ययन गर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 देखि 10 सम्म बाइबलले यसरी भन्दछ, तर को कारण घमण्डले फुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्न शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित प्रार्थना बिन्ती गरेँ। 9ले भन्दछ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। 10ले भन्दछ, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। सबैले भन्नुहोस् आमेन। बाइबलमा पावलको काँडोको यो विशेष उद्देश्य स्पष्ट रूपमा बताइएको छ। यहाँनिर बाइबलले क्लियरली काँडो के हो भन्ने कुरा वास्तवमै यहाँनिर स्पष्ट पावल स्वयंले उहाँले विश्लेषण गर्नुभएको छ। पावलले पाएको प्रकाश दर्शनको कारण घमण्ड नगर्नलाई उनको शरीरमा एउटा काँडो पाए भन्ने कुरा पावलले बताउँदैछ। जुन काँडोको कारणले गर्दाखेरि चाहिँ म घमण्डले नफुलौँ भनेर पावल आफैले यहाँनिर उहाँले विश्लेषण गर्नुभएको छ। उनको शरीरमा जुन काँडो दियो त्यो काँडोको कारणले गर्दाखेरि चाहिँ पाएको त्यो प्रकाश दर्शन, उसको त्यो जति पनि आशिषहरूको कारणले गर्दाखेरि चाहिँ घमण्डले नफुलोस् भनेर प्रभु स्वयंले एउटा काँडो हालिदिनु भयो। बुझ्नुभयो? जुन काँडाले उनलाई पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्न कर लगाएको कुरा हामी थाहा गर्छौँ। पावलले भनेनन् कि यहाँनिर मैले चाहिँ जति पनि आशिषहरू पाएको छु त्यो कारणले म चाहिँ आज घमण्डले फुलिनुपर्छ, जुन जुन कुरा प्रभुले मलाई वरदान दिनुभएको छ त्यो कारणले म घमण्डले फुलिनुपर्छ। पावलले त्यो भनेनन् प्रियहरू। तर पावल यहाँ अति नम्र भएको कुरा हामी थाहा गर्छौँ। पावल स्वयंले भन्दैछ, जुन काँडो मेरो शरीरमा दियो त्यही काँडोको कारणले गर्दाखेरि म त नम्र हुन सिकेको छु। अझै यहाँनिर पावल त नम्र हुन सिकेको छ। अझै यहाँ त पावलले परमेश्वरलाई चाहिँ परमेश्वरमा भरोसा गर्न यो काँडोको कारणले गर्दाखेरि कर लगाएको कुरा हामीले थाहा गर्न सक्छौँ। प्रियहरू, पावललाई दिएको काँडो चाहिँ कसैले आँखाको रोग पनि भन्दो रहेछन्। बुझ्नुभयो? कसैले आँखाको रोग थियो होला पावललाई, त्यही कारणले गर्दाखेरि यसरी बोलेको होला पावलले भन्ने पनि बुझाइरहेछ कतिको। कसैले भन्दो रहेछ औँलोको रोग होला, औँलामा केही चोट निक्लेको थियो होला, घाउ निस्केको थियो होला, सायद हुन सक्छ। कसैले भन्दो रहेछ छारे रोग, तर कसैले भन्दो रहेछ, हामी गलातीको पुस्तक 4 अध्यायको 13 देखि 14 हामी त्यहाँ हेर्छौँ भनेदेखिलाई कसैले चाहिँ एक प्रकारको रोग आएको रहेछ, त्यही कारणले गर्दाखेरि यिनका चेलाहरूले चाहिँ यो रोगको कारणले गर्दाखेरि नपछ्याओस् भनेर चाहिँ यो रोग दिएको रहेछ भन्ने कुरा चाहिँ कतिले त्यसरी विश्वास गर्दो रहेछ। कति के पनि गर्दो रहेछ भने उनको कष्टमा परिरहनका लागि चाहिँ शैतानले ल्याएको परीक्षा हो भने कि कतिले चाहिँ त्यसरी चाहिँ अर्थ लगाउँदो रहेछन्। कतिले पावलको काँडोलाई उनले सुसमाचारीय कार्यमा भोग्नु परेको कष्टहरू भनेर चाहिँ सम्बोधन गरेको रहेछन् भने कतिले यो त पावललाई दिएको जुन काँडो त शैतानिक शक्ति हो, पावललाई दिएको जुन कष्ट त शैतानिक कष्ट हो भनिकन कतिले विशेष त्यसरी अर्थ लगाएको रहेछन्। सो पावलले त्यो काँडो के थियो भनेर स्पष्ट रूपमा बताएको छैनन्। बुझ्नुभयो? हामी कसैले थाहा गर्यौँ पावलले I think तपाईँ र मैले चाहिँ पावलले चाहिँ ए मलाई चाहिँ शरीरको यहाँनिर छातीमा चाहिँ मलाई काँडा, मलाई चाहिँ एक प्रकारको रोग लागेको थियो। पावलले वास्तवमै यो देख्दै गरेको काँडोको विषयमा कुरा गरेको होइन प्रियहरू।
तर पावलले जुन उसले पाएको त्यो जीवनमा शरीरमा पाएको काँडोलाई एउटा समस्यासँग, कुनै पनि कुरासँग चाहिँ उसले तुलना गर्दैछ। तर कतिले चाहिँ गलत, ए पावलको शरीरमा काँडो बिजेको रहेछ भन्ने अर्थ लगाइ पठाउँछ। अघि हामीले सुन्यौँ नि होइन, कतिको सोच अर्थ कस्तो हुँदो रहेछ भने ए पावलको हातमा औलोमा त्यो चाहिँ रोग लागेको थियो होला। कतिले भन्ने गर्छ ए रोग थियो होला शरीरमा, कतिले भन्छ शैतानिक कष्ट होला। तर यद्यपि पावलले तपाईँ र मलाई चाहिँ इजी प्रोसिजर्स, इजी कुरा बताइदिएको भए तपाईँ र मैले सजिलै त्यो जीवनको काँडोलाई सजिलै तपाईँ र मैले जीवनको काँडोबाट तपाईँ र मैले विजय पाउँथ्यौँ। पावलले चाहिँ ए मेरो चाहिँ पेटभित्र चाहिँ एउटा सुइरो अड्केको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ म घमण्डमा नफुलौँ भनेर चाहिँ मेरो पेटभित्र चाहिँ सुइरो लागेको थियो, काँडो बिजेको थियो भनेर चाहिँ पावलले बाइबलमा त्यो बताइदिएको भए सायद तपाईँ र मलाई सजिलोकरण हुन्थ्यो। तपाईँ र म सजिलै चाहिँ ए यस्तो रहेछ भनेर हामीले त्यसलाई सायद सुल्झाउन सकिन्थ्यो। तर बाइबलले यहाँनिर बताइराखेको कुरा चाहिँ के छ भनेदेखिलाई पावलले यो कुरालाई सस्पेन्समा राखेको छ। प्रियहरू, काँडो त छ जीवनमा, तर वास्तविक काँडो के हो भन्ने कुरा पावलले स्पष्ट बताएको छैनन्। त्यही कारणले गर्दाखेरि पावलले त्यो काँडो के थियो भनेर स्पष्ट बताएको छैनन्। जे भए पनि यसलाई हामी शारीरिक दुर्बलता तथा कमजोरी भन्न सक्छौँ। बुझ्नु, पावलले स्पष्ट रूपमा जुन स्पेसिफिक कुरालाई नबताए तापनि हामी बुझ्न सक्छौँ कि त्यो शरीरमा आएको दुर्बलता हुनुपर्छ या त कमजोरी हुनुपर्छ। वास्तवमै हरेक विश्वासीहरूसँग कुनै न कुनै प्रकारको काँडो वा शारीरिक तथा मानसिक दुर्बलता पनि हुन्छ। प्रियहरू, जसरी पावलको शरीरमा थियो, पावलले जस्तो दुर्बलता उसले सहिराखेको थियो, आज हरेक मानिस जातिको जीवनमा आज तपाईँ सकुशल हुनुहुन्छ होला, तपाईँ सन्चै हुनुहुन्छ होला, तर एक दिन न एक दिन तपाईँ र म शरीरको त्यो कमजोरीपनाबाट, तपाईँ र म त्यो दुर्बलताबाट अवश्य पनि तपाईँ र म जानुपर्छ। त्यो दुर्बलता तपाईँ र मेरो शरीरमा अवश्य पनि आउन सक्छ। तर परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको उहाँको योजना पुरा तपाईँ र मैले त्यो काँडो बिच्दै गर्दाखेरि, त्यो परीक्षाको काँडो आउँदै गर्दाखेरि, त्यो दुर्बलताको काँडो आउँदै गर्दाखेरि, त्यो रोगको चाहिँ काँडो आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको योजना पुरा हुन हामीले दिनुपर्छ। पावलले यहाँ के भन्दैछ 9मा, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आमेन। जब जब कमजोर हुन्छु म, जब जब म दुर्बलतामा पर्छु, तब तब त परमेश्वरको शक्तिले, परमेश्वरको अनुग्रहले पो बास गर्ने कुरा यहाँ पावलले बताउँदैछ। तर हाम्रो जीवनमा आएको काँडो, हाम्रो जीवनमा आएको परिस्थिति र रोगको कारणले गर्दाखेरि धेरैचोटि हामी के हुन्छौँ, अत्तालिन्छौँ। हो, स्वाभाविक पनि हो। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, पावलले यस्तो काँडो बिजेको थियो जुन काँडोको विषयमा विस्तृत रूपमा बताएको नै छैन। तर पनि पावलले भन्दैछ म घमण्डमा नफुलौँ भनेर मेरो निम्ति एउटा काँडो दियो, जुन काँडोको कारणले गर्दाखेरि जब जब म त दुर्बलतामा पर्छु, जब जब म त कमजोर हुन्छु, त्यतिखेर पो परमेश्वरको अनुग्रह मेरो निम्ति पर्याप्त हुन्छ। परमेश्वरको अनुग्रह कतिखेर पर्याप्त हुन्छ, परमेश्वरको आशिष चाहिँ, परमेश्वरले दिनुहुने शक्ति चाहिँ कतिखेर पर्याप्त हुन्छ भन्दाखेरि जब तपाईँ र मैले उहाँको योजनालाई फलो गर्न थाल्छौँ, जब तपाईँ र मैले उहाँको सिद्ध योजनालाई पछ्याउन थाल्छौँ भने परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवनमा साँच्चै नै शक्तिशाली रूपमा काम गर्नेछ। प्रियहरू, बुझ्नुभयो? अहिले मैले क्रिस्टिनालाई उठ्न लगाएँ। Christina, can you stand up for couple seconds? Do you like thorn or flower? Oops. Do you like thorn or flower? You like flower? बुझ्नु, एउटा बच्चाले पनि भन्दैछ कि मैले उसलाई प्रश्न गरेँ, तिमीलाई काँडा मनपर्छ कि तिमीलाई फुल मनपर्छ भन्दाखेरि उसले भने मलाई फुल मनपर्छ। प्रियहरू, मैले तपाईँलाई बताउन चाहेको काँडो कसलाई मनपर्छ? मलाई पनि मन पर्दैन। यसलाई मैले चाहेँ भने यसलाई म ट्र्यासमा फ्याँकिदिन सक्छु, यसको कामै त छैन। तर फुलले के काम गर्छ भनेदेखिलाई फुलले एटलिस्ट सजाउने काम गर्छ। हाम्रो ग्लोरीले अति मन पराउने उसको फेभरेट कुरा भनेको फ्लावर हो। तपाईँ घरमा जानुभयो भने जताततै फ्लावर देख्नुहुन्छ, तर उसले काँडो कहिले पनि राखेको मैले देखेको छुइनँ, किनभने काँडोको कामै त छैन। यसले यसलाई खेलाउन थाल्यो भने बित्छ मात्र यहाँ काँडो। यो सुक्खा पनि छ, यो काम बेकारको छ। त्यसरी नै प्रियहरू, कतिचोटि हामीलाई जीवनमा आएको परिस्थितिलाई हामीले सोच्दै गर्दाखेरि ला हौ प्रभुले त मलाई त बित्थामा सृष्टि गर्नुभयो, म त केही पनि होइन रहेछु, यो काँडोले मलाई बिजाइराखेको छ, मलाई वास्ता गर्नु भएन प्रभुले। अरे उद्देश्य छ भन्छ बाइबलले, तर मेरो जीवनमा मैले किन आशिषहरू देख्दिनँ, किन मेरो जीवनबाट यो काँडो हट्दैन भनेर धेरैचोटि हामीलाई पटक पटक हामीलाई त्यस्तो सोच विचार आउन सक्छ। तर प्रियहरू, पावललाई एकचोटि पनि हामी फेरि पनि फर्केर हेर्छौँ भनेदेखिलाई पावलले त यसरी पनि भन्दैछ 10मा कि यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। सबैले भन्नुहोस् आमेन। बुझ्नु हो, जब तपाईँ र मेरो जीवनमा बदनामीको कुराहरू आउँछ, जब जब तपाईँ र मेरो जीवनमा कठिनाइको कुराहरू आउँदछ, सतावटको कुराहरू आउँदछ, पावलले भन्दैछ त्यतिखेर म जब दुर्बल हुन्छु तब म झन् शक्तिशाली हुन्छु, किनभने उहाँलाई चलाउने, उहाँलाई चाहिँ कन्ट्रोल गर्ने के चाहिँ परमेश्वरको हातमा छ। हाम्रो जीवनमा आएको परिस्थितिहरू हो केही सीमित समयको लागि हुन सक्छ प्रियहरू, तर धेरैचोटि हामीले हाम्रो सोचले के भन्दछ, पर्मानेन्टली हो, यसले तँलाई लडाउँछ, यसले तँलाई पछार्छ, यसले तँलाई अगाडि बढ्न दिँदैन। तर त्यसलाई नहेरौँ प्रियहरू। हाम्रो जीवनमा हो काँडो विजेता पनि, परिस्थितिको काँडो विजेता पनि, बदनामीको काँडो विजेता पनि, दुर्बलताको काँडो विजेता पनि, कठिनाइहरूको काँडो विजेता पनि, दुर्बलताहरूको काँडो विजेता पनि एक दिन प्रभुले तपाईँ र मलाई फुल बनाउनुहुन्छ। जब तपाईँ र म त्यो आज साँच्चै नै त्यो परमेश्वरको अनुग्रहमा तपाईँ र म विश्वासिलो भएर तपाईँ र म अडिग रहन्छौँ, उहाँमा भरोसा गर्छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई काँडो बनाएर परमेश्वरले तपाईँ र मलाई चाहिँ फ्याँक्नका लागि उहाँले पटक्कै पनि बनाउनु भएको होइन प्रियहरू। तर परमेश्वरको योजना छ तपाईँ र मेरो जीवनमा। समय आउँछ, जब समय आउँछ प्रियहरू, परमेश्वरले तपाईँ र मलाई काँडो होइन तर फुल बनाउन चाहनुहुन्छ। आमेन। सो त्यही कारणले गर्दाखेरि जीवनमा आएको काँडो चाहिँ हामीले धेरैचोटि आशिषको रूपमा सम्झनु पर्यो। यसले मलाई बिच्दैछ, तर जब म दुर्बल हुन्छु, जब जब म चाहिँ कमजोरमा फस्छु, जब जब मेरो जीवनमा कठिनाइहरू आउँदछ, सतावटहरू आउँदछ, त्यतिखेर चाहिँ अझै म शक्तिशाली हुन्छु, किनभने जो म भित्र हुनुहुन्छ उहाँ चाहिँ झन् शक्तिशाली हुनुहुन्छ। आमेन। सो पावलले त्यो काँडो के थियो भनेर स्पष्ट बताएनन्, फेरि पनि म तपाईँलाई बताउन चाहन्छु। तर पनि पावलले भन्दैछ, जुन काँडो मेरो शरीरमा हालियो त्यो काँडोको कारणले गर्दाखेरि त म झन् उहाँको अनुग्रह पाएर म त झन् शक्तिशाली भएको छु। आज प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा भएको काँडोको पछाडि जहिले पनि परमेश्वरको उद्देश्य छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। तपाईँले मेरो जीवनमा आएको कठिनाइहरूको बावजुद परमेश्वरको योजना छ, उहाँको उद्देश्य छ भन्ने कुरा तपाईँ र मैले जान्न आवश्यक छ। पावल प्रेरितलाई दिएको काँडो उनको आत्मिक भलाइको निम्ति नै थियो, जुन कुरा हामीले थाहा गरिसक्यौँ, जुन कुरा हामीलाई स्पष्ट भइसक्यो। अनि हाम्रो जीवनमा दिएको काँडा पनि हाम्रो भलाइको निम्ति हो प्रियहरू। पावलको निम्ति त्यो भलाइको निम्ति थियो, पावलको निम्ति त्यो उसको उद्देश्य पुरा हुनको निम्ति थियो, परमेश्वरको उद्देश्य थियो भने हाम्रो जीवनमा बिच्दै गरेको काँडो यो काँडो होइन है। फेरि सतावट हुन सक्छ, बदनामी हुन सक्छ, बोल्दै नबोलेको कुरा पनि ल हो अरे भनिदिन्छ कोही कतिचोटि। तपाईँ र मैले सोच्दै नसोचेको कुरा पनि बित्थामा बदनामी गरिदिन्छ। त्यस्तो सतावटहरूको बावजुद पनि परमेश्वरको उद्देश्य चाहिँ हामीले परमेश्वरमा भरोसा गऱ्यौँ भने उहाँको उद्देश्य पुरा हुन्छ प्रियहरू एक दिन। तर धेरैचोटि हामी मान्छेसँग हामी त्यत्तिकै ट्याकल गर्न चाहन्छौँ होइन, हामी परमेश्वरलाई खोज्दैनौँ, सोध्दैनौँ, तर हामी मासुको विरुद्ध मासु नै हामी लागि पर्छौँ, हामी झगडा गर्नतिर लाग्छौँ। तर पावलको नम्रतालाई हेर्ने हो भने प्रियहरू हामीले धेरै कुरा सिक्नु पर्नेछ। सो त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा जस्तो सुकै काँडो किन नआओस्, हाम्रो जीवनमा सतावट, कठिनाई, विभिन्न किसिमको परिस्थितिहरू किन नआओस्, त्यसको काँडोको पछाडि परमेश्वरको उद्देश्य छ। बुझ्नुहोस्, परमेश्वरको योजना छ। नअत्तालिन समय लाग्छ, जब समय आउँछ तपाईँ त्यसबाट विजय पनि बन्नुहुन्छ। परमेश्वरले त्यत्तिकै तपाईँलाई छोड्नुहुन्न प्रियहरू। हामी यस्तो पतन भएको संसारमा छौँ, यस्तो पतन भएको संसारमा छौँ जहाँ तपाईँ र मलाई जिउन पटक्कै पनि सजिलो छैन। पटक पटक हामी खाडलमा पर्छौँ, विभिन्न खाडलहरूमा, परिस्थिति चुनौतीहरूको खाडलमा हामी परिरहेको हुन्छौँ। अनेक खालको उतार चढावहरू आइरहन्छ, दुःख, अभाव, रोग, शोक, समस्या सबैलाई हुन्छ प्रियहरू।
आज तपाईँको जीवनमा सुसम्पन्न होला, तर भोलि तपाईँ त्यो परिस्थितिबाट रोग, अभाव, विभिन्न किसिमको शोक र भोकको समस्या समेत तपाईँ र मैले भोग्नुपर्ने दिनहरू आउँदछ। कहिलेकाहीँ त तपाईँ र म यस्ता यस्ता ठुल्ठुला आँधीबेरीहरूसँग पनि हामी कतिचोटि चाहिँ हामी जुझिरहेको हुन्छौँ कि जुन आँधीबेरीहरूले हाम्रो जीवनमा पटक पटक चुनौतीहरू दिइरहेको हुन्छ अनि त्यो चुनौतीहरूमा सामना तपाईँ र मैले गर्नुपर्ने हुन्छ। यद्यपि हामीले नसोचेको कुराहरूमा समेत हाम्रो जीवनमा कतिचोटि हामीले सोच्दै नसोचेको घटनाहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। कहिलेकाहीँ त सबै कुरा ठिकठाक चलिरहेको हुन्छ, तर पनि अपरझट के समस्या आइपुग्दिन्छ, हामीले सोच्दै नसोचेको कुराहरू, घटनाहरू घटिरहेको हुन्छ, अपरझट आइपुग्छ। अनि हामी जीवनको कुनै न कुनै समयमा विभिन्न अप्ठ्यारो परिस्थितिमा पनि परिरहेको हुन्छौँ, त्यो परिस्थितिबाट भएर पनि गइरहेको हुन्छौँ। जीवनको विभिन्न अवस्थाहरूमा विपद आउँछन्, कहिलेकाहीँ रोग विपदहरू, अभावको विपदहरू, पेसा व्यवसायहरूको विपदहरू, कहिलेकाहीँ तपाईँ र मैले चाहिँ चाहेको कुरा नपाउने कुराको विपदहरू, आमा बुवाले सोच्दै नसोचेको आफ्नो छोराछोरीबाट धेरै भरोसा गरेको हुन्छ, तर आफ्नो छोराछोरीहरूले आफूले चाहेको जस्तो नगरिरहेको विपदहरू कतिचोटि आइपर्छन्। कतिपटक त वैवाहिक जीवनको कुरालाई हामीले निहाल्दै गर्दाखेरि परमेश्वरको वचनभन्दा विपरीत हाम्रो वैवाहिक जीवनहरू चाहिँ चलिरहेको हुन्छ। परमेश्वरको विपरीत, परमेश्वरको इच्छा विपरीत हाम्रो वैवाहिक जीवनहरू चलिरहेको अवस्थाहरू कतिचोटि भइरहेको हुन्छ। त्यतिखेर हामीलाई के एउटै कुरा हुँदछ, त्यो चाहिँ के हुँदछ भनेदेखिलाई हामीलाई पीडाले सताउँदछ। हामीलाई त्यतिखेर चाहिँ गह्रौँको कुराले हामीलाई अल्झाइराख्छ, अरे प्रभु किन होला, के कारणले भइराखेको छ? हामी त्यस्तो ठुलो पीडाको महसुस गर्छौँ। कतिपटक हाम्रो शरीरमा दुष्टले आक्रमण पनि गरिरहेको हुन्छ। कतिपटक हामीले आशै नगरेको समयमा हाम्रो जीवनमा, शरीरमा, परिवारमा, मण्डलीमा समेत हामीले त्यो विपदलाई हामीले थाहा गरिरहेको हुन्छौँ। अघि मैले तपाईँलाई बताएँ, आर्थिक चुनौतीहरूको विपद, व्यवसायमा कतिवटा कुराहरू चाहिँ डामाडोल भएको विपदहरू, त्यस्ता विपदहरू आउँदै गर्दाखेरि कतिचोटि हो तपाईँ र म अत्तालिनु स्वाभाविक नै हो। सबैजना त्यतिखेर अत्तालिन्छन्, चिन्तित हुन्छन्, तर ती समयहरूमा सबैले आफ्नो जीवनमा आउने सङ्घर्ष गर्न आफूले सकेको पहुँचले भ्याएसम्म त प्रयास गरि नै रहेको हुन्छ। म गर्छु भनेर आफ्नो प्रयासले त हामी विभिन्न प्रकारले हामीले आफ्नो प्रयासमा हामीले गरि नै रहेको हुन्छ त्यो समस्यालाई सुल्झाउनको निम्ति। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि चाहिँ हाम्रो जीवनमा हामी आफैले बनाउन नसकेको कारण चाहिँ के रहेछ भनेदेखिलाई हामीले परमेश्वरमा कहिले पनि निर्भर हुन चाहेनौँ। जुन परिस्थिति हाम्रो जीवनमा आउँछ, जुन कठिनाइ हाम्रो जीवनमा आउँदछ, ती परिस्थिति र कठिनाइलाई हाम्रो आफ्नो सोच विचार, हाम्रो आफ्नो क्षमता, हाम्रो आफ्नो इच्छा, हाम्रो आफ्नो कोसिसले प्रयास गरेको कारणले गर्दाखेरि हाम्रो will power भनेको सीमित समयको लागि मात्रै छ, केही हदसम्म मात्रै छ। अनि हामी धेरैचोटि आफ्नै विल पावरमा हामी भरोसा गरेको कारणले गर्दाखेरि हामीले बनाउने कुरा पनि हामीले बनाउन सकिरहेको हुँदैनौँ। तर मैले आज तपाईँलाई बताउन चाहेको, पावलको जीवनमा त्यति धेरै कठिनाइहरू थियो, सुसमाचारको खातिर धेरै गिल्लाहरू सहनु पर्यो, कठिनाइहरू शरीरमा समेत उसको काँडाको कुरा उसले बताइराखेको छ। तर त्यस्तो कठिनाइको बिचमा पनि पावल स्वयंले भन्दैछ कि मेरो जीवनमा आएको कठिनाइले त मलाई नम्र बनाउँदैछ, म घमण्डी होइन, म घमण्ड नबनोस् भनेर प्रभु स्वयंले त्यो कुरा हालिदिनु भएको छ। म त अझै नम्र बनेको छु, जुन कारणले गर्दाखेरि मलाई त अझै शक्तिशाली बनाएको छ। म दुर्बलतामा त झन् बलवान बन्दैछु, शक्तिशाली बन्दैछु। त्यो कठिनाइहरूमा, सतावटहरूमा त म त अझै शक्तिशाली बनेर चाहिँ प्रभुमा अगाडि बढ्दैछु। प्रियहरू, हाम्रो जीवनमा एउटा न एउटा चुनौतीहरू छ। घरायसी सम्बन्धमा, पारिवारिक जीवनमा, वैवाहिक सम्बन्धमा, व्यापार व्यवसायमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, सेवकाईको क्षेत्रमा, अध्ययनको क्षेत्रमा, विभिन्न कुरामा एउटा न एउटा चुनौती छ। अनि त्यो कुरालाई चाहिँ म तपाईँलाई बताउन चाहन्छु, पावलले आफ्नो जीवनमा आएको परिस्थितिलाई एउटा काँडोसँग तुलना गर्दैछ। तपाईँ र मेरो जीवनमा होला, हुन सक्छ, वैवाहिक सम्बन्धमा आएको चुनौतीको काँडो हुन सक्ला, व्यवसायमा आएको तपाईँको जुन पनि घाटाको काँडो बन्न सक्ला होला अहिले तपाईँको जीवनमा। तर तपाईँको शरीरमा भएको दुर्बलताको कारणले गर्दाखेरि, बिरामको कारणले गर्दाखेरि भलाइ हुन सक्ला तपाईँले त्यो काँडोसँग तपाईँ जुझ्दै हुनुहुन्छ। मैले कतिपय यो पश्चिमी मुलुकहरूमा मैले सुन्नमा आए अनुसार चाहिँ के रहेछ भनेदेखिलाई जीवनमा आउने रोग बिमार अनि कष्टलाई उनीहरूले गलत तरिकाले हेर्दो रहेछ। इभन क्रिस्चियनहरूको बिचमा पनि बिरामीहरू आयो भने चाहिँ त्यो चाहिँ मानव जीवनमा आएको रोग बिमार आउनु चाहिँ राम्रो कुरा होइन, त्यो चाहिँ श्राप हो, त्यो चाहिँ परमेश्वरले दिनुभएको श्राप हो भन्ने चाहिँ कतिपय यो पश्चिमी मुलुकहरूमा चाहिँ विश्वास गर्दो रहेछ। आज अर्को कुरा चाहिँ के पनि छ भनेदेखिलाई हामीले येशू प्रभुलाई पाएर पनि धेरैजनाले कतिले चाहिँ समस्यासँग अझै पनि भोगिरहेको हामी देख्न सक्छौँ, दुखित जीवन बिताइरहेको हामी देख्न सक्छौँ। उनीहरूले भन्ने गर्छन् कि यदि परमेश्वर नै हुनुहुन्थ्यो भने किन मेरो जीवनमा यस्तो दुःख कष्ट आइराखेको छ, यदि परमेश्वर साँचो परमेश्वर हुनुहुन्थ्यो भने किन मेरो जीवनमा मैले यो परिस्थितिसँग जुझिराख्नु परेको छ। कतिले सोच्ने गर्छ यो त मेरो लागि श्राप दिनुभयो प्रभुले। तर प्रियहरू, केही समय अगाडि हाम्रो रेडियो प्रोग्राममा मैले एउटा अति नै एउटा परिवर्तनकारी एउटा गवाईलाई सुन्न पाएँ, जुन गवाईले मलाई धेरै नै उत्साहित मिलेको छ। जुन मैले सम्बन्धको विषयमा बोलेको थिएँ, सायद मण्डलीमै बोलेको हुनुपर्छ, मैले उहाँहरूले पुल गरेर चाहिँ रेडियोमा चाहिँ प्रसारण गरिदिनु भएछ। जुन छोरी मान्छेको सम्बन्ध चाहिँ बिग्रिसकेको थियो, उसको आफ्नै जीवनमा पनि परिस्थिति थियो, विभिन्न कठिनाइहरू थियो, तर त्यो वचनलाई सुनेपछि चाहिँ एकदमै उसको जीवनमा त्यो परिवर्तनको कुराहरू, उनीहरूको त्यो विच्छेद हुन लागेको, डिभोर्सको लागि फाइल भइसकेको जुन पनि प्रक्रियाहरू पनि क्यान्सल गरेर चाहिँ उनीहरूको वैवाहिक जीवन जोडिएको कुरा सुनेर म अति नै उत्साहित भएको छु अनि जीवित परमेश्वरलाई धन्यवाद भएको होस्। हो, हाम्रो जीवनमा हामीले प्रभुलाई चिनेर पनि धेरैचोटि यस्ता काँडोहरू बिज्न सक्छ, तर काँडोहरू बिच्दै गर्दाखेरि धेरैचोटि हामीले त्यो काँडोसँग हामीले सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ हामीले जीवित परमेश्वरलाई भुलिरहेको हुँदो रहेछौँ। जीवित परमेश्वरलाई पहिलो प्राथमिकता बनाउनको सट्टा हामी त्यो काँडोसँग नै हामी लडाइँ गर्छौँ। जुन काँडोले बिजाएको छ त्यो काँडोलाई नै हामी पटक पटक हेरिराख्छौँ, तर जुन जीवित परमेश्वरलाई हेर्नुको सट्टा हामी परिस्थिति र समस्या, कठिनाइ, बदनामीको कुराहरूलाई हामी हेरिराख्छौँ भनेदेखिलाई हामी कहिले पनि विजय हुँदैनौँ प्रियहरू। तर यद्यपि तपाईँ विजय हुन चाहनुहुन्छ भनेदेखिलाई प्रियहरू, हाम्रो जीवित परमेश्वरलाई हेरौँ, उहाँलाई खोजौँ। उहाँको अनुग्रह तपाईँ र मेरो निम्ति पर्याप्त छ भनिकन पावल स्वयंले बताउनु भएको छ। जुन अनुग्रह चाहिँ दुर्बलतामा सिद्ध हुन्छ भन्ने कुरा पावलले बताउनु भएको छ। सो त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, गनगन होइन, गुनासो होइन, निराश होइन, तर परमेश्वरको अगाडि जानुहोस्। परमेश्वरबाट तर्केर चाहिँ नजानुहोस्, तर परमेश्वरको उपस्थितिमा जानुहोस्। जब तपाईँ र मेरो जीवनमा समस्या आउँदछ भनेदेखिलाई, कठिनाइहरू आउँदछ भने परमेश्वरबाट तर्केर होइन, तर तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको नजिक जानुहोस्। हो, निराशको जीवन तपाईँले व्यतीत गर्नुभएको होला, हो तपाईँले विभिन्न किसिमका चुनौतीहरूसँग तपाईँले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ होला, तर तपाईँ तर्केर जानुको सट्टा परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको नजिक जानुहोस्। उहाँले तपाईँको निम्ति केही न केही उद्देश्य राखिदिनु भएको छ अनि जुन उद्देश्यको कारणले गर्दाखेरि धेरैचोटि हामी त्यो परिस्थितिको बाटोबाट भएर पनि जानुपर्छ प्रियहरू। हो, कतिचोटि हामीले सोचेको जस्तो आशिषै आशिष बरेर हाम्रो जीवनमा नआउन सक्छ। हामी कतिचोटि चाहिँ आशिष प्राप्त गर्नका लागि मरुभूमिको यात्रा पनि तपाईँ र मैले गर्नुपर्छ। अनि त्यो मरुभूमिको यात्रालाई तपाईँ र मैले चाहिँ हुन्छ नि, त्यसलाई चाहिँ हामीले नकाटिन्जेलसम्म तपाईँ र मैले कतिचोटि आशिष नपाउने कुराहरू पनि छ। मरुभूमिको यात्रा के? तपाईँ र मेरो जीवनमा आएको सङ्कष्ट, तपाईँ र मेरो जीवनमा आएको जाँच, तपाईँ र मेरो जीवनमा आएको परीक्षा, तपाईँ र मेरो जीवनमा आएको कठिनाइ, तपाईँ र मेरो जीवनमा आएको अभावको कुराहरू, यी कुराहरू चाहिँ तपाईँ र म त्यो मरुभूमि, त्यो उजाड स्थानबाट तपाईँ र म भएर जानु पर्ला प्रियहरू। तर परमेश्वरको वचनले त फेरि पनि के भन्दछ? अन्तिममा त परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अन्तिममा त परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ भलाइकै कुरा गर्नुहुन्छ। हामीले विशेष गरेर हिब्रूको पुस्तक 12 अध्यायको 10 देखि 11 सम्म हेर्नेछौँ। किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। 11ले भन्दछ, सबै ताडना सुरुमा सुखद हुँदैन प्रियहरू, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन। आउनुहोस्, प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
बाइबलले कति मजाको कुरा बताएको छ। मैले त सायद मेरो वचनलाई सक्नु भने म यही खण्डलाई पढेर अन्त्य गरिदिन सक्छु। बाइबलले यही कुरा बताएको छ कि किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। यहाँ मजाको मिठो एउटा एकदमै आशिषित कुरा चाहिँ के छ भनेदेखिलाई उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। कसको फाइदाको निम्ति? हाम्रो फाइदाको निम्ति। परमेश्वरको कहिले पनि चाहना चाहिँ तपाईँ र म हाम्रो जीवनमा बेफाइदाको निम्ति होइन प्रियहरू। हाम्रो जीवनमा आएको ताडना, हाम्रो जीवनमा आएको कठिनाइ, हाम्रो जीवनमा आएको परिस्थिति, हाम्रो जीवनमा आएको विभिन्न किसिमका चुनौतीहरूले आज तपाईँ र मलाई चाहिँ घोचिराखेको होला, बारम्बार काँडोले चाहिँ बिझ्याइरहेको होला, बिछ्याइरहेको होला। तपाईँ र मलाई चाहिँ हिँड्न, सोच्न, डुल्न, हिँड्न तपाईँ र मलाई गाह्रो भएको होला। तर त्यो ताडना बुझ्नुहोस् प्रियहरू, हाम्रो भलाइको निम्ति हो। हाम्रो जीवनमा परमेश्वरले त्यो भलाइको कुरा राखिदिनु भएको छ। त्यही कारणले तपाईँ र म त्यो मरुभूमिको यात्रा तय गर्दैछौँ। हाम्रो जीवनमा त्यो आशिषलाई राखिदिनु भएको छ। त्यही कारणले हामीले त्यो मरुभूमिको यात्राबाट तपाईँ र म जानुपर्नेछ। 11ले के भन्दछ? सबै ताडना सुरुमा सुखद हुँदैन। ताडना फेरि कसैलाई पनि मन पर्दैन। करेक्सन, सच्याउनु, मान्छेलाई बनाउनु भन्ने कुरा कसैलाई पनि मन पर्दैन रहेछ। मैले एउटा बच्चालाई लु तिमी यस्तो गर भन्यो भने कतिचोटि मान्दैन बच्चाले पनि, उसलाई ताडनै मन पर्दैन। अनि हामी आत्मिक जीवनमा पनि कतिचोटि के हुँदो रहेछ भने हामीलाई आशीर्वाद चाहियो भने चाहियो चाहियो, प्रभुले के राखिदिनु भएको छ, के अवस्थाबाट तपाईँ र म जानुपर्छ भन्ने उद्देश्यलाई कहिले हामी खोज्दैनौँ। प्रभुको योजना चाहिँ के छ वास्तवमै, त्यो योजनालाई चाहिँ बुझ्नु छैन। मात्रै माथिको शिकार, आशिषको शिकारलाई हेर्छौँ हामी, अनि हामी गनगन गर्छौँ, गुनासो गर्छौँ, निराश हुन्छौँ। तर हाम्रो जीवनमा आशिषलाई पाउनुभन्दा अगाडि चाहिँ नि परमेश्वरले एउटा कुरा राखिदिनु भएको रहेछ है। त्यो चाहिँ के हो? मरुभूमि पनि छ है। तपाईँ र म सुक्खा मरुभूमिबाट यात्रा गर्नुपर्छ, बुझ्नुभयो? उजाड स्थानबाट तपाईँ र म यात्रा गर्नुपर्छ, अनि मात्र हामी त्यो पानीको मुहानलाई भेट्छौँ, अनि मात्र तपाईँ र म त्यो आशिषको मुहानलाई हामी भेट्न सक्छौँ, अनि मात्र तपाईँ र मेरो जीवनमा राखिदिएको त्यो आशिषलाई तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। सबैले भन्नुहोस् आमेन। त्यही कारणले गर्दाखेरि सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ प्रियहरू। त्यसको निम्ति तपाईँ र मैले सङ्घर्ष गर्नै पर्छ। हो, गाह्रो होला, तितो होला, नमिठो होला, बारम्बार बिच्याइरहेको होला तपाईँ र मलाई त्यो काँडोले। तर त्यो ताडना पाएकाहरूले नि एकदमै त्यो व्यक्ति चाहिँ धार्मिकतामा शान्तिपूर्ण तरिकाले उसको जीवनमा चाहिँ ऊ जिउँदछ र उसको जीवनमा अटोमेटिकली उसले जब त्यो धार्मिकताको चाहिँ शान्तिपूर्ण फलहरू उसको जीवनमा देखा पर्न थाल्छ भनेदेखिलाई उसलाई जीवनमा आएको मरुभूमि केही जस्तो लाग्दैन। उसले जित्न सक्छ, त्यो परिस्थितिलाई उसले सजिलै जित्न सक्छ। तर त्यसको लागि चाहिँ के छ चाबी? परमेश्वरमा भरोसा गर्नु पर्यो नि। त्यो हाम्रो जीवनमा आएको ताडनालाई चाहिँ हामीले चाहिँ स्वीकार्नु पर्यो। त्यो ताडना के पनि हुनसक्छ, तपाईँ र मलाई बनाउने, करेक्सन गर्ने हो। तपाईँ र म परीक्षामा पढ्दै थियौँ भने अब होइन, मैले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्नु पर्यो, पवित्रतालाई खोज्नु पर्यो, यी इत्यादि कुराहरू छ। तर जुन कुरा हामीलाई धेरैचोटि खोज्न हामीलाई गाह्रो हुन्छ। तर प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा विभिन्न किसिमका त्यस्ता पीडा, कष्ट, अपमान, कमजोरी, भेदभाव, भौतिक कुरा गुमाउनु, मृत्युलाई, विभिन्न कुराहरूलाई हामीले देख्दछौँ होला हाम्रो जीवनमा। तर त्यस्तो कठोर विपत्तिहरूको बिचमा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। त्यस्तो कठोर परिस्थितिहरूको बिचमा, पीडाहरूको बिचमा पनि परमेश्वर कहिले पनि दरिद्र हुनुहुन्न प्रियहरू। उहाँले जुटाउनुहुन्छ, उहाँले तपाईँ र मलाई दिनुहुन्छ। त्यो काँडो एउटा हो, तपाईँ र मलाई एउटा त्यो काँडोको कारणले तपाईँले आफैले आफैलाई दरिद्रताको एउटा तपाईँले चाहिँ उसलाई तपाईँले चाहिँ कम्पेयर गर्दै हुनुहुन्छ होला। तर प्रियहरू, त्यो कठिनाइलाई पचाउनका निम्ति नै प्रभुले ताडना दिन्छु भन्नुहुन्छ। हाम्रो जीवनमा ताडना आउँदैछ भने बुझ्नु पर्यो कि तपाईँ र मलाई चाहिँ त्यो सङ्कष्टबाट प्रभुले उठाउँदै हुनुहुन्छ, त्यो सङ्कष्टबाट प्रभुले तपाईँ र मलाई विजय दिँदै हुनुहुन्छ। त्यही कारणले सबैको जीवनमा उहाँले यस्तो खालको एउटा न एउटा काँडो अर्थात् कष्ट आउने अनुमति दिनुहुन्छ। प्रायः कतिचोटि तपाईँले पनि त्यो महसुस गर्नुभएको होला, विभिन्न किसिमको परिस्थितिहरू, धेरैलाई शरीरको कुनै न कुनै अङ्गमा समस्या पनि हुनसक्छ। तर विश्वव्यापी सत्यता चाहिँ यही रहेछ कि विश्वभरि नै मानिसहरूको जीवनमा मानिसहरू काँडोसँग जुझिरहेको छ, यानि कि परिस्थिति र समस्याहरूसँग चाहिँ मानिसहरू जुझिरहेको रहेछ।
म मात्र होइन, तपाईँ मात्र होइन, तपाईँको छिमेकीको साथी मात्र होइन, तर हरेक मानिसहरू इन जेनरल एउटा न एउटा चाहिँ शारीरिक समस्या, एउटा न एउटा परिस्थितिसँग मानिसहरू जुझिरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई मोसा हामी सबैजनाले चिन्छौँ होइन, नम्र व्यक्ति, जुन मोसा बोल्न सक्दैनथे तर पनि उनले काँडोको कारण परमेश्वरसँग कुराकानी गर्ने अवसर पाए, बुझ्नुभयो। दोस्रोमा हामी हेर्छौँ भने लेया भन्ने एउटा छन्। लेयाको आँखा धमिला थिए र राम्ररी देख्न सक्दैन थिइन्, तरै पनि काँडोको कारण उनीबाट नै ख्रिस्ट येशूको वंश आयो, बुझ्नुभयो। याकुब लङ्गडो भए तरै पनि जीवनभरि परमेश्वरको साथमा, परमेश्वर उनको साथमा हुनुभयो। जुनै परिस्थिति आए तापनि हामीले सबैले परिवर्तनको चाहना गर्छौँ। हामी केही न केही कुरा चाहिँ परिवर्तन होस् भन्ने हामी चाहन्छौँ, तर त्यो पाउनका निम्ति चाहिँ आजै प्रियहरू तपाईँ र मैले परमेश्वरको वचनअनुसार जीवन जिउने निर्णय गर्नुपर्छ। परमेश्वरको उपस्थितिलाई खोज्नु पर्यो, परमेश्वरको नजिक तपाईँ र म जानु पर्यो। तपाईँ र म यस्तो निर्णय गर्दा सबै कुरा परिवर्तन हुनेछ भने तपाईँ र मैले विश्वास गर्छौँ भने परमेश्वरले एक दिन तपाईँ र मेरो जीवनमा हामीले नसोचेको कुराहरूलाई ल्याउन सक्नुहुन्छ। तपाईँ र मैले त्यो आशिषलाई देख्न सक्छौँ। आमेन। त्यही कारणले गर्दाखेरि म अन्तिममा तपाईँलाई यही प्रोत्साहन दिलाउन चाहन्छु। कठिनाइ कसको जीवनमा छैन, परिस्थिति कसको जीवनमा छैन, हरेकको जीवनमा छ। तर सन्तुष्ट हुन सक्नु पर्यो नि। ताडना छ हाम्रो जीवनमा, त्यो ताडनालाई हामीले आशिषको रूपमा लिनु पर्यो। हामीलाई नै सोझ्याउने कुरा, हामीलाई नै त्यसले चाहिँ सुसज्जित गर्ने कुरा छ भने त्यसलाई हामीले नम्रपूर्वक त्यसलाई धारणा गरौँ। आमेन। हुन्छ, वचनलाई मैले यतिमै राखेँ। परमेश्वरले यहाँहरूलाई प्रशस्तै प्रशस्तै गरिकन आशीर्वाद दिनुभएको होस्।